यो नानीको भविष्य एकदम उन्नत छ, उच्च स्तरको छ। Thank you very much छोरी आए, thank you. नानीको ठिकै भयो, एकदम राम्रो भयो। नानीको आवाज एकदम राम्रो रहेछ।
हजुर।
अरू पनि सिक्यो भने अरू गीतहरू पनि सबै हुबहु गाउँदो रहेछ।
दर्शकवृन्द नमस्कार, हेर्ने खबरमा हार्दिक स्वागत छ। म डिबी बुढाथोकी।
जसरी मैले अहिले युट्युबमा देखेको थिएँ, ऊ नानीले फरफरी दोहोरी गीत गाएको देखाउनु भएको थियो होइन, तर मलाई लाग्यो उसको क्षमता उयो सुप्रिम मल्लको जस्तै रहेछ।
हजुर।
कर्णाली पारी छैन खेतबारी, रोखो छ तारी झमतारा झमझम हो। छ बोक्ने धोको मुठो र डोको, मायाको भारी झमतारा झमझम।
मलाई लाग्यो उसको क्षमता उयो सुप्रिम मल्लको जस्तै रहेछ। उसको गीतहरू गाउने शैलीले साह्रै प्रभावित भएँ म।
है, अत्यन्तै मन पर्यो नानीको प्रतिभा।
हो,
के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई यो नानीको विषयमा त?
नानीको विषयमा नानी एकदम सिक्यो, राम्रो पढ्यो भने भोलि राम्रो हुन्छ, मलाई त्यति विश्वास छ। 10 ठाउँ कुदाउनुभन्दा पनि उसलाई शिक्षा दीक्षा। अन्त बच्चा बच्चीले माया प्रेमको गीत गाइराखेका हुन्छन्, त्यसको भागीदार मलाई बनाउँछन् कोही कोही साथीहरूले, है कृष्ण काडेलले इन्द्रेणीमा यस्तो बच्चा बच्चीलाई रोक्नुपर्ने यस्तो माया प्रेमको। तर मैले आज यसले यो नानीले गीत गाएका गीतहरूमध्ये नै हामीले सिकाउनै परेपछि त भनेर अलिकति राम्रै यो विषयवस्तु दिएर आज उसले प्रसन्न पाठकसँग गायो।
सबैले भन्नुहुन्थ्यो कि कमेन्ट बक्समा चाँडैभन्दा चाँडै सुरक्षा बाठा मगरलाई इन्द्रेणीसम्म पुर्याइदिनुहोस् पत्रकारज्यू भनेर धेरैले कमेन्ट गर्नुभएको थियो। तपाईँहरूको रचनात्मक सल्लाह सुझाव प्रतिक्रियालाई हामीले मध्यनजर गर्दै यतिखेर हामी इन्द्रेणीकै प्राङ्गणमा रहेर तपाईँहरू समक्ष यो श्रव्य दृश्य देखाउँदैछौँ। दर्शकवृन्द,
पहिलाका मानिसहरूले यसरी गीत गाउनु लाग्यो, माया प्रेमको गायो भनेपछि पहिलाका कसै कसैले कमेन्ट गरेको र यसो सेयर गरेको हेर्छु, पहिलाकाले जाँडै नखाइदिए भए त अहिलेका त जाँड खाने त हुन्थेन होला नि त, त्यो पनि त मान्नु पऱ्यो नि। त्यस कारण मलाई लाग्छ गाउनेहरूले पनि जथाभावी माया प्रेमको यस्तो उस्तो भन्दा पनि आज उसले गायो नि ट्र्याकमा, त्यो ट्र्याक भनेको रियालिटी छ, कति राम्रो गायो हो किन भन्नुहोस्।
अहो कृष्ण दाईको एउटा कुरा के छ भन्नुहुन्छ भने लटरम्म लटरम्म फलेका फलहरूमा जसले पनि ढुङ्गा हान्छ।
अब
कृष्ण काडेल एउटा दुखी गरिबहरूको एउटा उद्धारक जस्तै बनेको छ हामी देख्छौँ होइन, तर कृष्ण कडेलमाथि पनि त्यस्ता आक्षेपहरू आउँछन् त भने।
होइन, त्यस्तै दिमाग मनस्थितिहरूमा नेगेटिभ मात्रै पाल्नेले गर्छ, नत्र मलाई सकारात्मक सोच भएको, गाउँघरमा पनि मान्ने, घर परिवारमा पनि असल काम गर्ने र पोजिटिभ मान्छेले मलाई कहिले विरोध गर्दैन। त्यो त पहिला लाइभ मैले कार्यक्रम चलाउँदै कतिजनाले ए यस्तो भन्थे, अहिले त भएदेखिका सबैले मेरै जस्तो खोलेर हिँड्न पर्यो नि, बाजा ट्याउँ ट्याउँ बजाउँदै होइन र। त्यस कारण यो कृष्ण काडेलको मूलधार कहाँ गइराखेको छ, आज के भएको छ भन्ने कुरा त्यो हो कि अहिले बडा ठुलो नाम चल्दै खोलिएकाले पनि त उनै कलाकार घुमाएर गीत गाउन लगाएर टिभी चलाउनु पऱ्यो होइन त। हिजो त म मात्रै त होइन टेलिभिजनमा दैनिक कार्यक्रम लाइभ बाजासित उही पनि पैसा तिरेर गर्ने को छ यहाँ?
लाइभ दोहोरीको उद्गम स्थल भनेको नै इन्द्रेणी हो।
इन्द्रेणी हो।
बजारमा धेरै लाइभ दोहोरीहरू खुलेका छन् यो विषयमा,
ठिक छ, खोल्नुपर्छ। ए खोल्नु भयो, बस्ती बस्ती खोल्नु, विश्वका सबै गाउँ गाउँमा खोल्नु भनेरै मैले गरेको, यही मलाई ठिक छ।
तर पनि अलिकति के आफ्नो कतै कतै त्यो लोकप्रियताको कतै कतै खस्किन्छ कि भन्ने खालको हुन्छ खस्किन्छ।
होइन, खस्किँदैन कोही पनि समस्या छैन
कतै कतै यो लाइभ दोहोरीको दोहोरीमा चाहिँ हामीले देख्छौँ कि अलिकति उच्छृङ्खल प्रवृत्तिहरू त्यो आफूलाई टिकाउन भन्दा नि बिगाउनतिर गइरहेका छन् कि जस्तो लाग्छ कहिलेकाहीँ। उनीहरूलाई चाहिँ केही सन्देश छ कि दाइ?
मलाई।
दर्शकवृन्द, के हाइलाइट्स एन्ड टपिक्स हेरेर पक्कै पनि थाहा पाइसक्नु भएको छ कि तपाईँहरूले धेरैभन्दा धेरै मन पराइएकी अथवा सबैको मनमुटु जित्न सफल, एकदमै ऱ्यापिडली त्यो पनि छोटो समयमा धेरैको मनमुटु जित्न सफल भएकी प्यारी 9 वर्षीय सुरक्षा मगर यतिखेर इन्द्रेणीमा आफ्नो सुपर डुपर पर्फर्मेन्स दिएकी छन्। पक्कै पनि एक दुई दिनभित्र तपाईँहरूले यो कार्यक्रम हेर्न सक्नुहुनेछ र आज हामी सुरक्षा बाठा मगरको पर्फर्मेन्स अथवा उहाँको प्रतिभा कस्तो रह्यो त भनेर हामी लोकप्रिय कार्यक्रम इन्द्रेणीका सञ्चालक कृष्ण काडेलसँग भलाकुसारी गर्न लागेका छौँ। नानुप्रतिको सद्भाव मात्रै नभइकन पनि उहाँको प्रतिभा कस्तो छ त, कृष्ण काडेललाई कस्तो लाग्यो, यो कुराकानी कस्तो लाग्छ, सुरुदेखि अन्तिमसम्म यो श्रृङ्खला हेर्नुहोला र मनमा लागेका सल्लाह सुझाव प्रतिक्रियाहरू भने कमेन्ट बक्समा छोड्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ सुरक्षा नानुलाई, कहाँदेखि माया गरेर हेर्दै हुनुहुन्छ कमेन्टमा त्यो पनि उल्लेख गरिदिनु होला। र सुरक्षा नानुले अबका साङ्गीतिक यात्राहरू कसरी आफ्नो तय गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुरा पनि शुभचिन्तकहरूले कृपया कमेन्ट बक्समा रचनात्मक प्रतिक्रिया दिनुहोला भन्दै अब भने म लाग्न चाहन्छु कार्यक्रमतर्फ। सुरक्षा बाठा मगर हुनुहुन्छ, यहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ।
नानु स्वागत छ, नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ दाइ?
हजुर ठिक छ।
के छ आज कार्यक्रम कस्तो भयो दाइ नानीको?
नानीको ठिकै भयो, एकदम राम्रो भयो। नानीको आवाज एकदम राम्रो रहेछ।
हजुर
अरू पनि सिक्यो भने अरू गीतहरू पनि सबै हुबहु गाउँदो रहेछ
छ नि। अब बाल कलाकारहरूलाई बाल प्रतिभालाई त इन्द्रेणीले धेरै उकासेको छ। बाल प्रतिभाका जीवनस्तरहरू उस्केका हामीले प्रत्यक्ष देखेका छौँ, इतिहास साक्षी छ होइन। यस्ता बाल प्रतिभाहरूलाई हुन्छ नि। अब उनी पनि अब राज्यको दूर दराजमा हुर्किँदै गरेको एउटा प्रतिभा हो। इन्द्रेणीले भोलि बिहानका दिनहरूमा केही गर्ने त्यस्तो सोच्यो कि सोचेन, अथवा के छ यसको विषयमा पनि भनिदिनुहोस् न।
होइन। इन्द्रेणी भनेको एउटा पुल हो, यहाँबाट हिँडेर तर्ने हो मान्छे होइन। मैले अघि पनि उसलाई गाउँदाखेरि सोधेको थिएँ केही यता पढ्ने मन छ भनेको, होइन म गाउँतिरै जान्छु भने होइन। यदि अब धेरै बालबच्चाहरू यहाँ राम्रो प्रतिभा भएको हुन्छन्, अब तपाईँहरूले ल्याउनुहुन्छ होइन, मैले त ठ्याक्कै देख्छु नि। जसरी मैले अहिले युट्युबमा देखेको थिएँ, ऊ नानीले फरफरी दोहोरी गीत गाएको देखाउनु भएको थियो होइन। तर मलाई लाग्यो उसको क्षमता उयो सुप्रिम मल्लको जस्तै रहेछ, दोहोरी ठ्याक्कै अहिले फटफट बनाउन आउँदैन, पछि ऊ सिकिहाल्नुहुन्छ होइन। र मलाई लाग्यो उसको दोहोरीभन्दा पनि मलाई उसको गीतहरू गाउने शैलीले साह्रै प्रभावित भएँ म।
है, अत्यन्तै मन पर्यो नानीको प्रतिभा।
हो,
के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई यो नानीको विषयमा दाइ?
नानीको विषयमा नानी एकदम सिक्यो, राम्रो पढ्यो भने भोलि राम्रो हुन्छ, मलाई त्यति विश्वास छ।
नानीले गीत गाउँदाखेरि दाइले दुई चारवटा गीत पनि सुन्नुभयो, सबैभन्दा मन परेको गीत चाहिँ यहाँले मनै छोएको गीत चाहिँ कुन हो?
त्यो मलाई उसले गाउँदा मन परेको गीत शिशिर योगीले गाएको गीत।
हजुर, शिशिर योगीले। नानु त्यो गीत एकचोटि हाम्रा दर्शकहरूलाई पनि सुनाइदिनुहोस् न। कृष्ण दाईलाई धेरैभन्दा धेरै मन परेको तपाईँको आवाज, तपाईँले जुन गाउनुभयो त्यो झम्टारा झमझम भन्ने होइन त दाई, त्यो एउटा गाइदिनुहोस् न प्लिज।
कर्णाली पारी छैन खेतबारी, रोखो छ तारी झमतारा झमझम हो। छ बोक्ने धोको मुठो र डोको, मायाको भारी झमतारा झमझम।
कस्तो लाग्यो आज कृष्ण काडेल दाईलाई प्रत्यक्ष रूपमा भेट्दाखेरि? पहिलोचोटि इन्टरभ्यू लिँदाखेरि के भन्नुभएको थियो भन्दाखेरि हाम्रो इन्द्रेणीमा गएर रबिना के अरे हाम्रो आयुषा कमला घिमिरेको साथमा बसेर इन्द्रेणीमा गाउन मन छ भनेर पहिलो इन्टरभ्यूमा, अस्तिको इन्टरभ्यूमा भन्नुभएको थियो तपाईँले। आज इन्द्रेणीमा आएर चाहिँ तपाईँले गाउनुभयो, कृष्ण काडेलज्यूलाई भेट्नुभयो, कस्तो लाग्यो?
रमाइलो लाग्यो।
तपाईँका सपनाहरू केही हदमा पुरा भयो जस्तो लागेको छ? बालबच्चाहरू अथवा धेरैको सपनाको गन्तव्य स्थान बनेको छ इन्द्रेणी। कृष्ण दाई।
यस्तो छ, बालबच्चाहरू आउनुहुन्छ अहिले त धेरै जसो त इन्द्रेणीमा आउने बच्चाहरू दोहोरीमा खप्पिसै हुन्छन्, हजुर देख्नु भएको छ, जो पढ्छन् जो दोहोरीमा आउँछन्। र मैले हेर्छु, पहिला हेरेर आफूले मात्रै दोहोरी गाउन लगाउँछु क्या, बाहिर चलेर आएका मान्छेहरू यहाँ आएर दोहोरी गाउनै नसक्ने पनि हुन सक्छन् होइन। त्यस कारण मलाई यो नानीलाई लाग्यो कि ऊ नानीलाई राम्रोसँग शिक्षासँगै साङ्गीतिक शिक्षा पनि भयो भने उसले राम्रो प्रगति गर्छ, मैले भन्ने यही हो। त्यसकारण मलाई लाग्छ उसलाई राम्रोसँग शिक्षा दीक्षा, यो 10 ठाउँ कुदाउनुभन्दा पनि उसलाई शिक्षा दीक्षा, अन्त बच्चा बच्चीले माया प्रेमको गीत गाइराखेका हुन्छन्, त्यसको भागीदार मलाई बनाउँछन् कोही कोही साथीहरूले, है कृष्ण काडेलले इन्द्रेणीमा यस्तो बच्चा बच्चीलाई रोक्नुपर्ने यस्तो माया प्रेमको। तर मैले आज यसले यो नानीले गीत गाएका गीतहरूमध्ये नै हामीले सिकाउनै परेपछि त भनेर अलिकति राम्रै यो विषयवस्तु दिएर आज उसले प्रसन्न पाठकसँग गायो। तर मलाई लाग्छ कि ऊ दोहोरी त सिक्न बाँकी नै छ, तर उसले टक्क लाएर अर्काले भनेको कुरो ट्याक्क टिपेर गाउन सक्दो रहेछ। अर्को कुरो उसको एकल गीतमै मलाई बडा तगडा लाग्यो।
यो बालबालिकाको विषयमा धेरै अब्जस पनि आउने गर्छ भनेर भनिहाल्नुभयो। कृष्ण काडेल एउटा इन्द्रेणीको सञ्चालक, यो एउटा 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 कुरो
होइन, मैले त एउटा आयाम र लहर ल्याएको, मैले त बाल मस्तिष्कमा पनि दोहोरीको प्रभाव, लोकसङ्गीतको प्रभाव पारेको। यो युगलाई यो अहिलेकाले बुझ्दैनन्, यो युगमा एउटा क्रान्तिको रूपमा आएको हो होइन। अहिले नबुझ्नेले नबुझ्न नि सक्छन्, नबुझ्न नि पाउँछन्, तर यसको अर्थ यो हो कि आज यस्ता बच्चा यो गीत गाउने हुने, नेपाली मौलिक गीत गाउने हुनेको कारणै इन्द्रेणी हो। र पहिलाका मानिसहरूले यसरी गीत गाउन लाए, माया प्रेमको गायो भनेपछि पहिलाका कसै कसैले कमेन्ट गरेको र यसो सेयर गरेको हेर्छु, पहिलाकाले जाँडै नखाइदिए भए त अहिलेका त जाँड खाने त हुन्थेन होला नि त, त्यो पनि त मान्नु पऱ्यो नि। त्यस कारण मलाई लाग्छ गाउनेहरूले पनि जथाभावी माया प्रेमको यस्तो उस्तो भन्दा पनि आज उसले गायो नि ट्र्याकमा, त्यो ट्र्याक भनेको रियालिटी छ, कति राम्रो गायो हो किन भन्नुहोस् त।
अहो,
त्यसरी गाउँदा राम्रो हो। बालबच्चाले गायो भने अरू पनि बालबच्चाले हेर्छन्, अरूले हेऱ्यो भने लोकसङ्गीतको माया मोह र मौलिकताको माया मोह बढ्छ।
एकदम।
धन्यवाद। जसले कसले के भन्छ भन्ने मलाई सरकारको कुरो होइन, मैले गरेको के छु भन्ने म आत्मदेखि ढुक्क छु, मैले जे गरेँ बहुत राइट गरेको छु भन्ने मलाई ढुक्क छु।
कृष्ण दाईको एउटा कुरा के छ भन्नुहुन्छ भने लटरम्म लटरम्म फलेका फलहरूमा जसले पनि ढुङ्गा हान्छ।
अब धेरै
कृष्ण कँडेल एउटा दुखी गरिबहरूको एउटा उद्धारक जस्तै बनेको छ हामी देख्छौँ होइन, तर कृष्ण कँडेलमाथि पनि त्यस्ता आक्षेपहरू आउँछन् र भने।
होइन, त्यस्तै दिमाग मनस्थितिहरूमा नेगेटिभ मात्रै पाल्नेले गर्छ, नत्र मलाई सकारात्मक सोच भएको, गाउँघरमा पनि मान्ने, घर परिवारमा पनि असल काम गर्ने र पोजिटिभ मान्छेले मलाई कहिले विरोध गर्दैन। त्यो नेगेटिभ जे देख्दा पनि खराब हो, उसको मानसिकता नै त्यस्तै छ, जसले काहीँ पनि पोजिटिभ देख्दैन त्यस्ताले विरोध गर्छन्। त्यस्तो एक दुईटाले त विरोध गर्नु कुनै ठुलो कुरो होइन। यो मकैका बुटानी कोही पोगे हुन्छ, कोही कस्तो हुन्छ, गाउँमा पनि कोही कस्तो हुन्छ, त्यस कारण रुखहरू पनि हेर्दै जानुहुन्छ कोही कस्तो हुन्छ। त्यस कारण त्यस्तालाई हामीले पछाडि लाएर के चिज गर्न सक्दैनौँ, किनभने हामी आफूदेखि आफू डराउने हो, मैले राम्रो गरेको छु कि गरेको छैन भनेर।
ओहो, एकदम एकदम एकदम।
त्यस कारण मलाई कुनै पनि त्यस्ता भन्ने
धेरैको सपनाको गन्तव्य स्थान पनि बनेको छ इन्द्रेणी, र इन्द्रेणीले धेरै राम्रा कामहरू गरेको छ, हामी प्रत्यक्ष निगालिरहेका छौँ। र पनि यस्ता कुराहरू आउँदाखेरि चाहिँ हामी आफैलाई पनि अलिकति नमिठो लाग्छ नि, त्यही भएर सोध्न पुगेँ भाइ।
होइन, नमिठो मिठो भन्ने कुरो हुँदैन। जसको दिमागमा जे छ त्यसले त्यही भन्ने हो। मलाई यही लागेको छ र आज सारा भजेटको पहिला लाइभ मैले कार्यक्रम चलाउँदै कतिजनाले ए यस्तो भन्थे, अहिले त भजेटका सबैले मेरै जस्तो खोलेर हिँड्न पर्यो नि, बाजा ट्याउ ट्याउ बजाउँदै होइन र। त्यस कारण यो कृष्ण कँडेलको मूलधार कहाँ गइराखेको छ, आज के भएको छ भन्ने कुरा त्यो हो कि। अहिले त प्रत्येक टेलिभिजनले लाइभ दोहोरी नराखेर सके त अहिले बडा ठुलो नाम चल्दै खोलिएकाले पनि त उनै कलाकार घुमाएर गीत गाउन लगाएर टिभी चलाउनु पऱ्यो होइन त। हिजो त म मात्रै त होइन टेलिभिजनमा दैनिक कार्यक्रम लाइभ बाजासित उही पनि पैसा तिरेर गर्ने को छ यहाँ?
लाइभ दोहोरीको उद्गम स्थल भनेको नै इन्द्रेणी हो।
इन्द्रेणी हो। अब मैले
अहिले छ नि त अलिकति बजारमा धेरै लाइभ दोहोरीहरू खुलेर आएका छन् यो विषयमा,
ठिक छ, खोल्नुपर्छ, ए खोल्नु बस्ती बस्ती खोल्नु, विश्वका सबै गाउँ गाउँमा खोल्नु भनेरै मैले गरेको, यही मलाई ठिक छ।
तर पनि अलिकति के आफ्नो कतै कतै त्यो लोकप्रियताको कतै कतै खस्किन्छ कि भन्ने खालको हुन्छ भने खस्किँदैन, झन् जगेर्ना हुन्छ लोकसङ्गीत।
होइन, खस्किँदैन कोही पनि, होइन, मैले यही होला भनेर त गरे हो नि। होस्, राम्रो गरिदिउन्, भल्गर नगरून्, अस्वस्थ प्रतिस्पर्धाको नाममा मेरो कुनैसँग प्रतिस्पर्धै होइन, मेरो आफ्नो यात्रा हो। त्यस कारण मलाई कुनै पनि केही समस्या छैन।
कतै कतै यो लाइभ दोहोरीको दोहोरीमा चाहिँ हामीले देख्छौँ क्या अलिकति उच्छृङ्खल प्रवृत्तिहरू त्यो आफूलाई टिकाउन भन्दा नि बिगाउनतिर गइरहेका छन् कि जस्तो नि लाग्छ कहिलेकाहीँ, उनीहरूलाई चाहिँ केही सन्देश छ कि दाइ?
मलाई के भन्नु छैन, उहाँहरू सबै बुझ्ने छन्, आफैले सोध्छन्, भोलि पर्सि सबै ठिक ठाउँमा आउनुपर्छ, आउँछन्, ढुक्क छु।
यो नानीको लागि चाहिँ भोलि बिहान इन्द्रेणीले केही पछिल्ला समयमा केही सोचेको छ? भोलि बिहान नानी इन्द्रेणीको खोज्दै आयो,
होइन, आज त भर्खर भेटेँ, मसँग त यस्तो धेरै प्रतिभाहरू आउँछन्, त्यही पनि मैले पुरस्कार दिएँ होइन। भर्खर भेटेँ, जसले आवश्यकता ठान्छन् यस्तो गर्नु पर्यो भन्नेलाई सपोर्ट पनि गर्छु, जसले आवश्यकता ठान्दैनन् त्यस्तोलाई मैले अब म त यहाँ दुःखी गरिब कति आउँछन्, चाहना इच्छा आवश्यकता अनि उसको अप्ठ्यारोपन देखेपछि हामीले साथ दिन्छ।
यदि सुरक्षा भोलि बिहान आइदिए भनेदेखि चाहिँ इन्द्रेणीको ढोका खुला छ, इन्द्रेणी अथवा कृष्ण कँडेल स्वागत गर्न तयार छ।
त्यो त जो सुकैको छ सबैको। हस्, धेरै धेरै धन्यवाद तपाईँहरू लिएर आउनुभएछ।
ल अन्त्यमा के भन्न चाहनुहुन्छ?
प्रत्येक लिएर आउने मान्छेले ल्याउने बच्चा बच्चीलाई अलिकति अध्ययन गर्ने, सिक्ने, अलिकति लामो कम्तीमा पनि 1 घन्टा त इन्द्रेणीमा टक्क उसको क्षमताले सर बोल्न सक्ने बनाएर ल्याउनु होला। यो नानीको भविष्य एकदम उन्नत छ, उच्च स्तरको छ। Thank you very much छोरी आए, thank you. ल हस् हस् हस्।
हुन्छ, धन्यवाद, समय दिनुभयो, धन्यवाद।